बहुत दिनसँ खाइ छै तरकारी मसल्ला त कतऽ लट्यायल छै, कतऽ ई हड्डी छियै, ई कथी छियै?
होस् त सबैलाई नमस्कार। म आज
हड्डी मसल्ला
2083 सालको
मसल्ला
नयाँ वर्षको शुभ उपलक्ष्यमा
ई पागल जकाँ सामान पागल पागल
म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले हाम्रो देशमा जुन नयाँ सरकारको बहाली भएको छ, त्यसमा चाहिँ अब साँच्चीकै भन्ने हो भने न्याय निसाफ गर्ने एउटा व्यक्तित्वको चरित्रको एउटा वीर नेपाली, कर्मठ इमान्दार नेपालीको नाम म भन्न चाहन्छु।
लट्यायल छै, लट्यायल छै, पागल कपारमे लट्या गेलै। ओहि दिनसँ तरकारी मसल्ला बहुत दिन एक और खोलिए रहै मिललै नहि घुरिकऽ एलै।
सुनसरी जिल्लाको सांसद हुनुहुन्छ, उहाँको नाम हर्क साम्पाङज्यू हो।
तरकारी मसल्ला पागल सब बीचमा घुसैने छै पागल मसल्ला।
उहाँ अब बहुमतको हिसाबले जे जतिसुकै भए तापनि उहाँ देशभक्त हो, नेपाल देशको सपुत हो, जनता अनुसार सञ्चालित हो, जनताको भावना व्यक्त गर्ने हो र जनताको प्रतिनिधित्व गर्ने छविले गर्दाखेरि उहाँ चाहिँ जतिसुकै सिट ल्याए पनि उहाँको विचार चाहिँ निकै पूजनीय रहेको छ।
60 टका दए देलक, कहलक 20 टका 40। पापड़ मङ्गाके पापड़ की कहब।
उहाँ उदारवादी हुनुहुन्छ, हेर्दाखेरि कठोर, गलतको लागि कठोर बन्नुहुन्छ, तर निरीह, कमजोर, निर्दोष, पीडित व्यक्तिको लागि चाहिँ उहाँ उदारवादी हुनुहुन्छ। भगवान राम जस्तै दयालु हुनुहुन्छ। उहाँले गरेको इन्साफ अहिले मधेसमा निकै एउटा उहाँ लोकप्रिय, पूजनीय, आदरणीय हुनुभएको छ कि एउटा अब गरिमामय पद, नेपालको गरिमामय पद उपसभामुखको पदमा रुबी कुमारी ठाकुरलाई उहाँको इमान्दारिता, कर्मठता, नैतिकता, धर्म देखेर दिनुभयो, त्यस पदमा सिफारिस गर्नुभयो।
पागल जकाँ सामान राखने छै, लट्याएका छै तऽ।
बालेन शाहजीले उहाँ त्यसमा चाहिँ स्वीकार गर्नुभयो, बहुमतले आउनुभयो। अब बहुमतले आए पनि प्रधानमन्त्रीको जस लागे पनि तर त्यसको आधार तत्त्व चाहिँ सुनसरी जिल्लाको सांसद हर्क साम्पाङज्यू हो। उहाँले सिफारिस गर्नुभयो, मनोनित गर्नुभयो। एउटा मानिस सामान्य परिवारको भए तापनि उहाँमा देशभक्तिको भावना कुटी कुटेर रहेको छ। कर्मठ हो, इमान्दार हो, देशभक्त रुबी कुमारी ठाकुर। यी उहाँ अब उहाँले जाति पनि हेर्नु भएन, आर्थिक ब्याकग्राउन्ड पनि हेर्नु भएन, त्यसपछि पुरानो राजनीतिक के हो कसो हो केही हेर्नु भएन, तर उहाँले हेर्नुभयो यो नेपाली हो, नेपाल सबै देशको हो। 123वटा भाषा भाषीहरू नेपालमा रहिरहेका छन्, ती सबै नेपाली हुन्, नेपाल ती सबैका साझा मुलुक हुन्। त त्यसलाई चाहिँ उहाँले सभामुख बनाउनु भएकोमा यो चाहिँ उत्कृष्ट नमुना हो उहाँको देशभक्तिको। देश भनेको मान्छे हो, पीडित मान्छे, दुखी मान्छे, गरिब मान्छे जो इमान्दार छ त्यसलाई चाहिँ देश विकास गर्ने अवसर प्रदान गर्नु एउटा ठुलो महान कुरा हो। आफै यदि लिएको भए त्यो महानता हुँदैन थियो, तर विगतको सरकारको पालामा यो भएको भए अब बहुमतको सरकारको नाता गोता, क्षमतावान, पैसावाद, जातिवाद, कृपावाद विभिन्न किसिमका जुन विगतको दिनमा हुँदै गरेको थियो, तर यस्तो विपन्न साधारण मान्छे मात्र शिक्षा दीक्षा इमान्दारिता हेरेर यसरी ठाउँमा नियुक्ति गर्ने शैली चाहिँ विगतका यी 35 वर्षका सरकारले दुई तिनवटा पार्टीका जुन जिम्मेदारी, ठेकेदारी जुन रजाइ चलिरहेको थियो, सरकारमा आफू भएपछि आफ्ना सारा खानदान चाहिँ त्यसैमा निहित हुने यस्तो जुन शैली थियो, हर्क साम्पाङज्यूले त्यसको अन्त गर्नुभयो। त्यसकारण चाहिँ हरप्रसङ्ग कामज्यू, तपाईँको अब यो नयाँ वर्षको उपलक्ष्यमा खास तपाईँलाई चाहिँ अब के शुभकामना दिन चाहन्छु भने यो यस्तो न्यायप्रेमी व्यक्तित्व जुन रहेको छ यो व्यक्तित्व बढ्दै जाओस्, सद्बुद्धि सद्विवेक होस्। यस्तै पीडितहरूलाई, इमान्दारलाई, कर्मठलाई छानी छानी ठाउँमा ल्याउनु भयो भने नेपाल देश चाहिँ वास्तवमा तीव्र गतिमा अगाडि बढ्नेछ। त अहिले रुबी कुमारी ठाकुरजीलाई अब उपसभामुख पदको भए तापनि मानिसहरू कति केही 2-1%लाई जलन ईर्षा छ। यो साधारण जातिको हो, अल्पसङ्ख्यकको हो, मधेसको छोरी हो, धनुषातिरको हो अब भनेर जुन यसलाई शुद्ध प्रष्ट नेपाली आउँदैन। म त्यो मानिसलाई चाहिँ म के सद्विचार दिन चाहन्छु भने नेपाल देशमा शेर्पा, तामाङ, हिमालय क्षेत्रमा जुन छ विभिन्न जातिहरू चाहिँ हिमालय जातिहरू, त्यहाँनिर क्षेत्री बाहुनको बस्ती छैन त्यस ठाउँमा, तिनीहरूलाई पनि नेपाली बोल्न आउँदैन। म पनि सोलुखुम्बु जिल्लामा बसिरहेको हुँ, हिमाल छेउका मानिसहरूलाई चाहिँ नेपाली आउँदैन। त्यस्तै बोर्डर छेउको मान्छेहरू नेपाली बोल्न नजाने पनि 123वटा भाषामध्ये कुनै आफ्नो भाषा बोलेर नेपालको सेवा गर्छ भने त्यो नेपाली हो। भेदभाव चाहिँ नगर्ने सद्बुद्धि सद्विचार दियोस्। रुबी ठाकुरको चाहिँ आलोचनातिर नजाऊ, उसको कमी कमजोरी, गरिबी र उसको बुवा आमाले के गर्थे, हजुरआमा हजुरबुवाले के गर्थे, यस्तो उत्खनन गर्नु जस्तोलाई चाहिँ कसैलाई चाहिँ यसरी झार नाङ्गो झार पार्नु शैलीको चाहिँ अन्त होस्। यस्तो सम्पूर्ण यसको चाहिँ अब नेपाली दाजुभाइमा एकता बढोस् र प्रगति हुने मान्छेलाई, ठाउँमा गएको मान्छेलाई साथ दिउँ, होस्टेमा हैसे गरौँ। नेपाली भाषा जान्नु, सबैले व्याकरण प्रष्ट हुनु, भाषा शैली अब जुन भूभागमा बसेको हुन्छ त्यसको छाप परेको हुन्छ। र त्यसैले गर्दाखेरि बालेन शाह पनि मधेसी हो, तर काठमाडौँमा जन्मनुभयो, उहाँको भाषा शैली अब एकदम काटीकुटी मिल्छ, तर उहाँ पनि मधेसी हो। रुबी ठाकुर, कुमारी ठाकुर पनि मधेसी हो। त्यसै कारण चाहिँ विरोध गर्ने, जलन गर्ने, भाषामाथि टिका टिप्पणी गर्ने मान्छे उहाँहरूलाई भन्छु, कृपया यसो नभनिदिनुहोस्, मनमा दुःख हुन्छ।
चारैतिर
सबै जातको फुललाई फुल्ने अवसर प्रदान भएको छ भने फुल्न दिनुहोस् भन्ने अब भन्दै म फेरि पनि नयाँ वर्षको उपलक्ष्यमा, सिरुवा पावनको उपलक्ष्यमा शुभकामना दिँदै म बिदा हुन चाहन्छु।
काटेकै छैन गाउनुको कुरा के।
धन्यवाद।